दर्शकवृन्द, पृथ्वी गोलो छ अनि संसार फराकिलो छ र यात्रा अनि छोटो छ। नराम्रो पक्षमा सबैको नजर छिट्टो पुग्छ भने राम्रो पक्षमा वास्तवमा नजर पुग्न अलि टाइम लाग्छ। यसैको सन्दर्भमा हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी यात्रा गर्ने गर्दछौँ। कहिले हामी रमाइला मनोरञ्जनात्मक गतिविधि तपाईँलाई देखाउने गर्छौँ भने कहिले सुख दुःखका कुरा त कहिले हामी प्रकृतिसँग छटासँग रमाइएका हामी मनमोहक बहालीका कुरा गर्ने गर्दछौँ। र आज पनि हामी छुट्टै विशेष किसिमका यात्रा गर्न हामी यो हात्तीगौडा स्थित बालगृह एउटा आश्रममा हामी आइपुगेका छौँ र यहाँ अनाथ असहाय असहारा बालबालिकाहरूको यहाँ जिम्मेवारी वहन गर्दै आउनुभएका यस संस्थाका संस्थापक भनौँ यति र अथवा यस संस्थाका पिता भनौँ, सर्जक भनौँ, अभिभावक भनौँ र यहाँका संस्थाका सञ्चालक हामीमाझ विक्रम ढुङ्गानाजी पनि हुनुहुन्छ र साथसाथै यस संस्थाका सञ्चालक नै उहाँ पनि भनौँ र यति धेरै अनाथ असहाय बालबालिकाहरूको माता भनौँ या हामीमाझ उर्मिला नेपाली ढुङ्गानाजी पनि हामीमाझ हुनुहुन्छ। यी दुवैजना यस संस्थाका संस्थापकसँगै यति धेरै यी अनाथ असहाय बाल अबोध बालबालिकाहरूको पिताहरूसँग म मनका कुरा खुल्दुली सेयर गर्न चाहन्छु। विक्रमजी, यहाँले यो संस्था धेरै कहिलेदेखि यहाँले रन गर्दै आउनुभएको छ?
2000, अब इङ्ग्लिसमा भन्दा 2002बाट हो, नेपालीमा 2059 सालबाट हो। त्यसपछि मैले सुरु गरेँ।
अनि यति धेरै यो काठमाडौँको यो खोपिल्टोभित्र एउटा पोल्टाभित्र एउटा महँगी ठाउँमा आफ्नो दुई सन्तानलाई त अगाडि बढाउन गाह्रो हुन्छ भने शिक्षा दीक्षा दिनु पर्यो, हरेक लुगा कपडा गाँस बास आवासको व्यवस्था गर्न कठिन ढौढौ पर्छ भने तपाईँले यति धेरै अनाथ असहाय बालबालिकाहरूको जिम्मेवारी वहन गर्दै आउनुभएको छ, कसरी सम्भव छ? यसमा कसरी सम्भव भयो होला?
त्यो त भगवान्ले पनि भन्छ नि, आँटेको कुरा आँट म पुर्याउँछु भन्छ नि। त्यो मैले चाहिँ एउटा आँट गरेँ। आँट मेरो एक्लो आँट होइन। मैले आँट गर्ने बित्तिकै मेरा सहयोगी हातहरू, मैले साथीभाइहरू, सहयोगीदाताहरू प्लस राजनीतिज्ञ, बुद्धिजीवी, कलाकार क्षेत्रका साथीहरू सबैलाई मैले उहाँहरूलाई कन्भिन्स गराएँ, यो संस्था यस्तो हो, यहाँहरूको सहयोगबाट यो संस्था चलाउन सम्भव छ, मैले त मात्रै आँट गरेँ, तपाईँहरूको सहयोगी हात चाहिन्छ भनेर मैले सुरु गरेको।
यहाँले सहयोगी हातहरू उठाइरहँदाखेरि देश विदेशको सहयोग, व्यक्तिगतको सहयोग अथवा नेपाल सरकारको सहयोग, कस्तो खालको सहयोग चाहिँ यहाँले पाउनु भएको छ? यो पनि आम जनताहरू, आम दर्शकहरूलाई प्रश्न पार्दै अझ राम्रो हुन्थ्यो।
नेपाल सरकारको त आँखा मात्रै छ, सहयोगी हात छैन।
सहयोग चाहिँ परेको छैन।
अहिले सहयोग भनेको नेपालमा यहीँका जनताहरू भनौँ न, एउटा व्यक्तित्वहरूकै बढी सहयोग छ। थोरै तिनी चाहिँ अब विदेशी भोलिन्टियरहरू आउनुहुन्छ, यहाँ आएर उहाँले सहयोग थोरै थोरै सहयोग हुन्छ। बढी सहयोग भने चाहिँ हाम्रो नेपाली दाजुभाइ मेरो सहयोगीदाताहरू नै हुनुहुन्छ।
चामल, ग्यास सबै पनि हुन्छ।
यहाँले पनि भनौँ न, यहाँको यति धेरै अनाथ बालबालिकाको एउटा आमा भनौँ, आमा भएर यहाँ जिम्मेवारी वहन गर्दै आउनुभएको छ। यहाँ हरेक लत्ता कपडा, हरेक गाँस बास आवास हरेक आवश्यकता पर्छ। यसमा केही चुनौतीहरू छ कि छैन, थियो कि थिएन?
चुनौती धेरै नै छ, अहिले पनि छ, चुनौती त छ। त्यो चुनौती भए पनि हामी त्यो चुनौतीसँग डराएर चाहिँ हामी डराइरहेका छैनौँ। हामी गर्दैछौँ, मिहिनेत गर्दैछौँ। हाम्रो डोनरहरू हुनुहुन्छ, नेपाली साथीभाइहरू हुनुहुन्छ, उहाँहरूसँग हामीलाई हाम्रो बालबालिकालाई आवश्यक भएको कुरा हामीलाई यस्तो छ, सहयोग गरिदिनुहोस् भन्दाहरू उहाँहरूले गर्नुहुन्छ।
अब यति धेरै बालबालिकाहरूको जिम्मेवारी सँगसँगै यहाँले अब गाँस बास कपास त छँदै नै छ, यसमा शिक्षा दीक्षाको विषयमा कुराकानी गर्नु पर्दाखेरि कसरी यसलाई चाहिँ अगाडि बढाउनु भएको छ? हेमजी, विक्रमजी।
हजुर, शिक्षाको लागि चाहिँ अब हाम्रो केही विदेशी साथीहरू हुनुहुन्छ, जस्तो 12-13 जना बच्चालाई स्पोन्सर गर्नुभएको छ। त्यो स्पोन्सरको लागि उहाँहरूले खाना, शिक्षा, स्वास्थ्यको लागि गर्नुभएको छ भने त्यो शिक्षा, स्वास्थ्य, खानाको लागि चाहिँ हामीले कटअप गरेर त्यो सबै त्यो 12 जना बच्चाको पैसा नै हामीले त्यो 40 जना बच्चामा लगाएका छौँ शिक्षामा। खाना त हामीले नेपालीहरूसँग मागेका छौँ, नपुगेको कुराहरू यस्तो छ सर, यसो दिनु पऱ्यो, यस्तो गाह्रो भयो भनेर उद्योगपति व्यापारी साथीहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले कलेक्सन गरेका छौँ। यसरी अहिले यो हामीले पूर्ण रूपमा होइन, निम्न रूपमा एउटा जीवनोपार्जनको रूपमा चाहिँ हामीले चलाइरहेका छौँ।
के छ तपाईँले यहाँ यति धेरै यहाँ अनाथ यी बालबालिकाहरू छन् यहाँ, यसको लागि एउटै स्कुलमा जोइन गरेर पढाउनु भएको छ कि विभिन्न खालको स्कुलमा तपाईँले जोइन गर्नुभएको छ, के छ यहाँको?
हामीले दुईवटा स्कुलमा पढाउँछौँ, एउटा गभर्मेन्ट स्कुलमा पढाइरहेका छौँ, गभर्मेन्ट स्कुलमा साना साना बालबालिकालाई गभर्मेन्ट छ, ठुलो क्लासदेखि चाहिँ हामीले 6 देखि माथिको बच्चाहरूलाई चाहिँ प्राइभेट स्कुलमा पढाएको छौँ।
के छ गभर्मेन्ट स्कुलमा यहाँले पढाउँदाखेरि नेपाल सरकारले त्यहाँको चाहिँ होइन, गभर्मेन्टले चाहिँ यहाँ निःशुल्क केही गर्ने प्रावधान सिस्टम बनाएको छ कि छैन?
छ छ छ गभर्मेन्ट स्कुलमा छ सर, उहाँले ड्रेस दिनुहुन्छ, कापी कलम दिनुहुन्छ, दिउँसोको टिफिन पनि उपलब्ध भएको छ गभर्मेन्ट स्कुलमा।
हजुर। ओके ओके।
प्राइभेट स्कुलमा किन गभर्मेन्ट स्कुलमा चाहिँ पढेका बच्चाहरूले राम्रो शिक्षा आर्जन गर्न सक्दैनन्, पछि गएर उनीहरूको चाहिँ पछि गएर बिग्रिने प्रब्लम हुन्छ। किनभने हाम्रोमा आउने बच्चाहरू चाहिँ 11 वर्ष चाहिँ उमेरको हिसाबमा 11 क्लास 11 वर्ष भइसकेको हुन्छ, पढाइमा चाहिँ उनीहरू भर्खर नर्सरी सुरु गरेको हुन्छ। त्यो बच्चाहरूको लागि चाहिँ अलिक गाह्रो हुन्छ हामीलाई, किनभने गभर्मेन्ट स्कुलमा पनि र प्राइभेट स्कुलमा पनि। प्राइभेट स्कुलमा हाल्दाखेरि चाहिँ के हुन्छ भने सानो यहाँका बच्चाहरू काठमाडौँको बच्चाहरू चाहिँ के छ भने तपाईँको 3 वर्षदेखि नै नर्सरी क्लासमा सुरु भइसकेको हुन्छ। जस्तो गाउँमा बच्चाहरू 12 वर्ष उमेरले एजले 12 भइसकेको हुन्छ, तर पढाइमा उनीहरू एकदमै पढाइ नै हुँदैन उनीहरूको।
अनि सुनिताजी, यहाँ एउटा यति धेरैको आमा बन्नु भएको छ, आमाको हैसियतले यहाँले चाहिँ यो अबोध भनौँ अनाथ बालबालिकाहरूलाई चाहिँ कसरी गाइडलाइन्स गर्नुभएको छ, यसको लागि पारिवारिक हरेक चुला कहिले निप्छ होला, के हुन्छ होला, त्यसको लागि के छ, तपाईँले उनीहरूबाट चाहिँ केही सहयोग लिने गर्नुभएको छ कि छैन, के छ?
हाम्रो चाहिँ यस्तो छ, हाम्रोमा चाहिँ 4 वर्षदेखि लिएर 16 वर्षसम्म नानी बाबुहरू छन्। त्यो 4 वर्षदेखि लिएर 16 वर्षसम्म नानी बाबुहरू चाहिँ उनीहरूलाई आफ्नो काम आफै गर्नुपर्छ भनेर सिकाउने गरेका छौँ। त्यो सिकायो भनेदेखि भोलि गएर उनीहरूलाई बाहिर गएर अप्ठ्यारो नहोस्, कसैले कसैको मुख ताक्न नपरोस् भनेर। त्यस कारणले गर्दा सबै हामी हेल्पिङ ह्यान्ड छौँ। हाम्रो यो फ्यामिली वातावरणमा चाहिँ हाम्रो यो संस्था छ।
यहाँले चाहिँ यो होम चिल्ड्रेन एउटा होमको माध्यमबाट एउटा यति धेरै अनाथहरूको आमा बन्नु पाउँदाखेरि तपाईँले चाहिँ कस्तो गर्व लागेको छ कि छैन?
गर्व त धेरै नै गर्व छौँ हामी, खुसी छौँ, भाग्यमानी ठान्छौँ हामी। सायद पहिलाको जन्ममा केही अलिकति राम्रो गरेका थियौँ र यो जन्ममा यति धेरै नानी बाबुहरूको आमा बाबा बन्नु पाएका छौँ। हामीले हुर्काएका बालबालिका राम्रा भएका छन्, देख्न पाउँदा खुसी लाग्छ। अझै साथीभाइहरू, इष्टमित्र, छरछिमेकी, बाबा मम्मीहरूले तारिफ गर्व गर्नुहुन्छ, त्यो झनै खुसी लाग्छ। हामी एउटा हिसाबले भन्नुपर्दाखेरि दुःख त दुःखै छ, तर दुःखमा पनि हामीलाई सुख छ।
मुहारहरू देख्छु, देख्दाखेरि मेरो मन छिया छिया भइरहेको छ दर्शकवृन्द। उहाँहरू पनि तपाईँ हामी जस्तै एउटा आफ्नो बुवा आमाको काखमा खेल्ने, रमाउने र सुन्दर भविष्यको रेखा गर्ने पक्कै पनि सुनौलो सपना थियो नै होला। यिनीहरूलाई जन्माउने बुवा आमा कहाँ होला अहिले कसैलाई उहाँले अत्तो पत्तो छैन। तर यसरी कहाँबाट कसरी यो ठाउँमा आइपुगे, यो न्यू चिल्ड्रेन होमको आश्रय लिन कहाँबाट आइपुगे, यस विषयमा म यो भाइ बहिनीसँग आज कुराकानी गर्न चाहन्छु। दर्शकवृन्द, अन्यथा नलिदिनु होला, उमेर अनुसारको साइनो हुन्छ। म उहाँलाई तपाईँ हजुरभन्दा अलिकति उमेरको हिसाबले नसुहाउला, त्यही हिसाबले म तिमीहरू भनेर नै सम्बोधन गर्छु।
हजुर, म चाहिँ नि सानै छँदा, म 7 वर्ष हुँदा मेरो हजुरबाले यता ल्याइराखिदिनु भएको र सानो छँदा मेरो बाबा मम्मी बित्नुभयो भने मैले हजुरबाबाट सुनेँ र यहाँ मलाई जन्म दिने बाबाआमा उहाँहरू भए पनि कर्म दिने बाबाआमा चाहिँ यहीँ हुनुहुन्छ र उहाँ विक्रम ढुङ्गाना र उर्मिला ढुङ्गाना हुन् र म सानैदेखि यतै बसिरहेको।
भनेपछि यहाँले आफ्नो जन्म दिने बुवा आमाको के मुहार अनुहारहरू देख्नु पाएको छैन है अहिलेसम्म?
हजुर, छैन।
कतिको दुःख लाग्छ?
मलाई त्यस्तो दुःख लागिरहेको छैन, किनभने म यता अहिले मेरो साथीहरू पाइरहेको छु, मैले खाना पाउन लाउन सबै पाइरहेको छु र मैले मम्मीबाट भए नि, आफ्नो मम्मी नभए नि कर्म दिने मम्मी बाबासँग मैले खेलिरहनु पाएको छु, खुसी छु म।
दर्शकवृन्द, न त जातपात न त धर्म कर्म कुनैको भेदभाव नराखिकन यहाँ चार जात 36 वर्णको साझा सुन्दर फुलबारी बनेर यहाँ विभिन्न भाइ बहिनीहरू हामी माझ बसिरहेको छ र यो न्यू चिल्ड्रेनको छहारी लिएर यहाँ एउटै पोल्टाभित्र बसिरहेको, जसको श्रेयकर्ता हुनुहुन्छ यस संस्थाका अभियन्ता भनौँ, अभिभावक भनौँ, यो भाइ बहिनीहरूको विक्रम ढुङ्गाना र सुनित। अनि ल दर्शकवृन्द, यस्ता सहयोगी मनहरू यदि छ भने तपाईँले पनि उहाँहरूलाई सहयोग गर्न नभुल्नुहोला। यतिखेर सहयोगको आशा फिन्जाउँदै निन्याउरो अनुहार लिएर उहाँहरू सुनौलो भविष्यको परिकल्पनामा उभिरहेका छन्। आफ्नै बिल्डिङभित्र छहारीले अब बस्ने उनीहरू सुरमा छन् र कसैले डक्टर, कसैले पाइलट, कसैले सेना पुलिस भएर देशको रक्षा सेवा गर्ने उहाँहरूले ठुल्ठुलो सपना बोकेका छन्। यी नानीहरू भोलिका भविष्यका एउटा खम्बा हुन्, पिलर हुन्। त्यसैले यिनीहरूलाई सक्नुहुन्छ भने तपाईँले पनि न्यू चिल्ड्रेन होमलाई एक थोपा थोपा धेरै एक थुकी सुकी धेरै थुकी बन्छ खोला भन्ने जस्तै सहयोगी हात लिएर अगाडि बढ्नुपर्छ, सहयोग गरिदिनुहोस् भन्ने हामी पनि अपेक्षा गर्छौँ। र भाइ बहिनी सबैले धेरैले गुनासो गरिसक्नु भएको छ, गुणगान गरिसक्नु भएको छ। हामीलाई आफूले कसले जन्मायो होला, कहाँ जन्म्यो होला त्यो पनि थाहा छैन, तर कसरी यहाँ आयो होला हामी थाहा छैन। तर हामी एकदम अहिले आनन्द र सुन्दर वातावरणमा हुर्किरहेका छौँ, सुन्दर सुनौलो शिक्षाको रेखा कोरिरहेका छौँ, आनन्दले बसिरहेका छौँ र विभिन्न हामी जातिका छौँ, विभिन्न ठाउँका छौँ, विभिन्न गाउँवासीका छौँ र हामी कुनै एकअर्कालाई भेदभाव नगरिकन समान व्यवहारले हामी एउटै घरको परिवार भएर बसिरहेका छौँ, जसको अभियन्ता यस न्यू चिल्ड्रेन होमका अध्यक्ष विक्रम ढुङ्गाना र यहाँका इन्चार्ज उर्मिला नेपाली ढुङ्गाना दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले गर्दा हामी यहाँसम्म आइपुगेका छौँ भन्ने धेरै गुणगान गरिसक्नु भएको छ। यस बिचमा के हो कि म अझ प्रष्ट जानकारी पाउनका लागि यी दुईजना हस्तीहरूसँग पनि म कुराकानी गर्ने क्रममा छु यतिखेर। र मेरो अगाडि हुनुहुन्छ सुनिता नेपाली ढुङ्गानाजी, सरी उर्मिला विक्रम ढुङ्गानाजी मेरो अगाडि हुनुहुन्छ। उहाँ साँच्चीकै यति नानी बाबुहरूको एउटा अभिभावक अभियन्ता बन्नु भएको छ, आमा बन्नु भएको छ, माता बन्नु भएको छ। यति धेरैलाई उहाँले धेरै राम्रो काम गरेर आउनु भएको छ। यो एउटा उदाहरण हो समाजको लागि, सबैले गर्ने नितान्त आवश्यक छ। म उहाँसँग फेरि सन्दर्भ जोड्न चाहन्छु यतिखेर। र उर्मिलाजी, यहाँलाई यति धेरै नानी बाबुहरूको आमा बन्नु भएको छ, कस्तो महसुस भइरहेछ?
मलाई निकै गौरव महसुस भइरहेछ, आनन्द लागिरहेछ। सायद पहिला पहिला जन्माइने सबै मेरै छोराछोरी रहेछन्, त्यसैले होला भगवान्ले यो जन्ममा पनि मलाई यति धेरै छोराछोरीको आमा बनाइदिनु भएको छ। खुसी लागेको छ मलाई।
आफ्नो कोखबाट, आफ्नो सुन्दर कोखबाट जन्माउनु भएको बाल बच्चा र होइन बच्चा र यी नानीहरूको बच्चामा के भिन्नता पाउनु भएको छ? के भेदभाव गर्नुभएको छ छैन?
त्यस्तो केही पनि गरेको छुइनँ अहिलेसम्म त। सोध्नुहोस् नानी बाबुहरूलाई नै। मेरा पनि दुईवटा छन्, दुई भाइ छोरा छन्, यहीँ पढ्छन्, यहीँबाट ठुला भए, सँगै छन्। छैन, त्यस्तो केही छैन।
अब यी नानीहरूको उज्जवल भविष्यको लागि आगामी दिनमा यहाँले कस्तो कदम चाल्छु अथवा भविष्यको लागि कस्तो खालको के छ, के कसरी सोच्नु भएको छ?
अब उनीहरूको सपना पुरा गर्नको लागि त पहिलो कुरा उनीहरू आफै पनि तयार हुनुपर्छ। दोस्रो कुरा हामीले पनि उनीहरूलाई सक्दो भरपुर सहयोग गर्नुपर्छ। तेस्रो कुरा हाम्रा सहयोगी हातहरू, डोनरहरू जति पनि हामीलाई माया गर्नुहुन्छ, स्नेह गर्नुहुन्छ, साथ दिनुभएको छ, उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभयो भने हामी अघि बढ्न सक्छौँ, बच्चाहरूको सपना पुरा हुन्छ।
दर्शकवृन्द, अहिले हामी यो न्यू चिल्ड्रेन बाल आश्रमभित्र उभिरहेका छौँ र यहाँ हाम्रो मेरो पछाडिपट्टि यो ससाना भाइ बहिनीहरू निकै रमाइरहेका हामी अहिले खुसियाली देख्छौँ।
यहाँ सहयोगी दाताहरू आएर यहाँ विभिन्न किसिमका यहाँ खानेकुरा वितरण गरेर यहाँ दुईजना यहाँ मेरो छेउमा नै उभिरहेका छन्। यहाँ उहाँहरूलाई धेरै धन्यवाद दिनुपर्छ। यस्ता हस्तीहरू आएर यस्ता सहयोगी मन, सहयोगी भावनाहरू, यसरी सहयोगी मनले ओतप्रोत भएका व्यक्तित्वहरू आएर यसरी यी बालबालिकाहरूलाई यसरी आफूले लागे आफ्नो गच्छे अनुसारको केही चिजहरू दिन पाउँदा हामीलाई खुसी गर्नुपर्छ, गर्व मान्नुपर्छ। र उहाँहरू को व्यक्ति हुनुहुन्छ, कहाँबाट आउनु भएको छ, संस्थागत आउनु भएको छ, व्यक्तिगत आउनु भएको छ या के हो कसो यो भन्ने विषयमा म उहाँसँग नै कुराकानी जोड्न चाहन्छु। हजुर नमस्कार यहाँलाई।
नमस्कार, रोशना गिरी।
यहाँको शुभ नाम? रोशनाजी, यहाँ कहाँबाट आउनुभयो?
हजुर, म धापासी हाइट।
धापासी हाइटबाट। अनि तपाईँले यसरी यो अनाथ एउटा बाल आश्रममा आउनु भएको छ, यो बालबालिकाहरूलाई यसरी सेवा गर्नुपर्छ भन्ने भावना कसरी जागृत भयो?
मलाई चाहिँ जबदेखि म बुझ्ने भएँ होइन, तबदेखि चाहिँ मैले यस्तो अब बाटोमा अथवा अनाथ बच्चाहरू यस्तो देख्थेँ, मनबाट एकदम उ लाग्थ्यो कि यिनीहरू किन यस्तो भन्ने। अनि जब आफूले अलिकति आएको ऊ हुन थाल्यो त्यसपछि चाहिँ मैले यो बच्चाहरूको लागि ठुलै सहयोग नभए पनि सानसानोबाट गरौँ भनेर मैले घरबाटै हल्का सानो सानो सहयोग गर्ने गरेको थिएँ र आज चाहिँ डाइरेक्ट यहाँ आएर चाहिँ उनीहरूलाई यस्तो सबैलाई एकमुष्ट पारेर खाजा खुवाउनु पाउँदा चाहिँ खुसी लागेको छ।
व्यक्तिगत सहयोग रूप यहाँले यसरी गर्नु भएको छ होइन यसरी। अनि तपाईँ के समाज सेवासँग पनि आबद्ध हुनुहुन्छ कि के छ तपाईँको?
त्यस्तो समाजसेवा भन्दा पनि भित्रबाट चाहिँ इच्छा हो होइन, तर घरबाटै सुरुवात गरेको मैले, घरबाटै आफूले सक्ने आफ्नो क्षमता अनुसार होइन गर्दा गर्दा समाजसेवामा त्यस्तो नभने आफू व्यक्तिगत रूपबाटै समाजसेवामा लागेको भनौँ न।
अनि तपाईँले यस्तो यो अनाथ यो बालबालिकाहरू यो असहाय बालबालिका यसरी यहाँ छन् भन्ने कुरा कसरी पत्ता लगाउनु भयो र म यहाँ गएर यस्तो चिज दिन्छु भन्ने चाहिँ कसरी अठोट गर्नुभयो?
यस्तो धेरै वर्ष अगाडिदेखि यहाँको दाईहरू आउनुहुन्थ्यो घर घरमा, यस्तो सञ्चालन गरेको छौँ भनेर। अनि मैले सबै बुझ्थेँ, उहाँहरूसँग सोधेँ के कस्तो कस्तो उ गर्नुहुन्छ भने हामीहरू बच्चाहरूलाई यसरी ल्याएर पढाएर होइन हुर्काएर उनीहरूलाई आफूलाई सक्षम बनाउँछौँ भन्नुभयो। अनि एकदम खुसी लागेको उहाँहरूको कार्यदेखि होइन। अनि घरमा आउँदा अलिअलि आफूले सकेको अब कपडा हुन्छ, अब पैसा हुन्छ भनौँ न, त्यसरी सहयोग गर्दै र धेरै वर्ष अगाडिदेखि मलाई यहाँ आएरै खुवाउने त्यस्तै भनौँ न मेसो नमिलेको भएर आज चाहिँ जसरी हुन्छ मिलाएँ र यहाँ आउँदा एकदम खुसी लागेको छ।
तपाईँको जस्तो यो सहयोगी भावना, यो हृदय, कोमल हृदय र यस्ता व्यक्तित्व, यस्ता सासाना यी भविष्यको उज्जवल खम्बा भनौँ, यिनीहरूको भविष्य उज्जवलको लागि, यिनीहरूलाई यसरी पालन पोषणको लागि, बिरुवालाई हुर्काउनको लागि जसरी यो मन देखिए तपाईँले साँच्चीकै सच्चा भावना दिल्ली आउनु भएको छ, यो तपाईँ जस्ता सच्चा व्यक्ति अझै पनि आउन सकुन्, हामी पनि धेरै धेरै यहाँप्रति गर्व गर्छौँ।
धन्यवाद हजुर।
दर्शकवृन्द, त्यस्तै क्रममा अर्को यहाँ हस्ती पनि मैले देखिरहेको छु। पक्कै पनि एकदमै यस्तो भाइ बहिनीसँग केही खुसी साध्नका लागि केही उपहार के लिएर यहाँ आइसक्नु भएको छ। उहाँ को हुनुहुन्छ, कहाँबाट आउनुभएको, को व्यक्ति, व्यक्तिगत आउनु भएको छ, संस्थागत अथवा कि यहाँ लिएर आउनु भएको छ, पक्कै पनि म उहाँसँग पनि केही सन्दर्भ जोड्न चाहन्छु। नमस्कार हजुरलाई, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो निलम शर्मा, म ग्रिनल्यान्डबाट।
निलम शर्माजी, तपाईँ यति यो अनाथ बालबालिकाहरूलाई यसरी यो कोसेली दिनु पाउँदाखेरि आफूलाई कस्तो लागिरहेछ?
एकदमै आत्मसन्तुष्टि लागिरहेछ होइन। एकदमै आफूले अब मठमा मान्छेहरू भन्छन् मठ मन्दिरमा गएर भगवान्लाई पूजा गरेर त्यहाँ धेरै पैसा चढायो भने चाहिँ धर्म पाइन्छ भन्छन्। मलाई चाहिँ जसले दुःख पाएको छ होइन, जो एकजना व्यक्तिलाई मात्रै किन नहोस्, दुःख पाएको व्यक्तिलाई सहयोग गर्दा र उसलाई एक छाक मात्र खाना दिँदाखेरि त्यसमा चाहिँ धेरै धर्म हुन्छ जस्तो लाग्छ। त्यस कारणले आएको आज यहाँ।
भनेपछि यहाँको भनाइअनुसार भगवान्प्रतिको दर्शन नै प्रत्यक्ष आस्था नै धर्मभन्दा पनि जो दुखी पीडा छ त्यसलाई भेटेर प्रत्यक्ष के दान गर्नु नै यहाँले धर्म सम्झनुहुन्छ। अनि यहाँले यसरी दान गर्छु के गर्छु भन्ने कुरा कसरी यहाँले सोच्नुभयो?
आज त मेरो साथीले गर्दा होइन, ऊ मेरो साथी, उसले पहिल्यैदेखि गर्ने, आज हिँडेन, मलाई पनि एकदमै आउन रहर लागेको, यहाँ एकदमै मन लागेको भित्रदेखि कस्तो छ त त्यहाँ हेर्न जाउँ एकचोटि। आज त साथीसँग भएर आएँ पहिलोचोटि म होइन, अब अर्कोचोटि म आफै नै लिएर यसरी फेरि यहाँ आउने ऊ गर्दैछु।
पहिलोचोटि यहाँ आउनु भएको छ। अनि तपाईँले यस्तै यी अनाथहरूका लागि यहाँ ठुल्ठुलो सपना बोक्नु भएको रहेछ, भाइ बहिनीहरूले डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने ठुल्ठुलो सपना यहाँ सजिएर अगाडि आइरहेका रहेछन्। यसको लागि तपाईँ जस्ता हृदयमा कोमलता भएका, तपाईँ जस्ता भावनात्मक भएका व्यक्तित्वहरूलाई अब के भन्न चाहनुहुन्छ?
अब सबैले थोपा थोपा गरेर समुद्र हुन्छ बस भने जस्तै सबैले थोरै थोरै रूपमा पनि सहयोग गऱ्यौँ भने हामीले यस्ता बालबालिकाहरूको यिनीहरूको उज्जवल भविष्यलाई हामीले अझ बढी यिनीहरूको लागि ठ्याक्क के भन्नुपर्छ, यिनीहरूको सपना साकार हुन्छ जस्तो लाग्छ मलाई। हजुर, हजुर।
भनेपछि यहाँले यसरी तपाईँ जस्तो तपाईँले व्यक्तिले यसरी सहयोग गर्दा सम्भव हुन्छ भने नेपाल सरकारको चाहिँ यहाँ आँखा पुगिरहेको छैन। यस विषयमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
नेपाल सरकारले पनि यसरी हेर्नुपर्छ, यस्तो कुना काप्चामा रहेको यसरी बच्चाहरूले अब कति दुखी के छ हैन, यसरी हेर्नुपर्छ, यिनीहरूलाई चाहिँ यिनीहरूको सपनालाई चाहिँ साकार पारिदिनुपर्छ जस्तो लाग्छ।
तपाईँहरू दुईजना नै तपाईँहरू दुवै हस्तीलाई यसरी सहयोगी भावना मनले ओतप्रोत भएका व्यक्तित्वहरू जस्ता आम जनमानसहरू पनि आउन सकुन् र यस्ता यी सासाना नानीहरूको दुःख पीडालाई मनको कुना कन्द्रामा सजाइराख्ने तपाईँहरू जस्तो अझ सर्जकलाई हामीले पनि धन्यवाद दिनुपर्छ र आगामी दिनमा पनि यहाँहरूको यसरी तपाईँहरूको आशा अपेक्षा यसरी नै सहयोग सधैँ अगाडि बढिरहन् हामी पनि अपेक्षा गर्छौँ। दुवैजनालाई नै धेरै धेरै धन्यवाद।
हस् त।
Thank you so much.